नमस्कार, स्वागत छ कार्यक्रम एनपिएल क्रिकेट अपडेटको यो छोटो प्रस्तुतिमा। 2081 साल पुस 6 गते शनिबार नेपाली क्रिकेटका लागि ऐतिहासिक दिन रह्यो। एनपिएल क्रिकेटको पहिलो संस्करणको फाइनल खेल जनकपुर र सुदूरपश्चिम बीचमा। सुदूरपश्चिमले पहिलो ब्याटिङ गर्यो, 9 विकेटको क्षतिमा 184 रनको प्रभावकारी योगफल तयार पार्यो। सुदूरपश्चिमका लागि सेफ जेफले 43 बलमा 69 रनको आकर्षक पारी खेले। यसैगरी अर्का प्रारम्भिक ब्याट्सम्यान विनोद भण्डारीले 31 बलमा 41 रन बनाए। यसरी सुदूरपश्चिमका लागि दुवै प्रारम्भिक ब्याट्सम्यान सेफ जेब र विनोद भण्डारीले निकै नै स्तरीय सुरुवात दिए। सुदूरपश्चिम एउटा विशाल योगफलतर्फ अग्रसर रहँदै थियो, तर अन्त्यमा 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रनमा समेटिन पुग्यो सुदूरपश्चिम। जनकपुरका लागि किशोर महतो र मोहम्मद मोहसिनले समान 3-3 विकेट लिए। प्रत्युत्तरमा पहिलो बलदेखि नै जनकपुर आक्रामक देखियो। जनकपुरका प्रारम्भिक ब्याट्सम्यान द्वय लाहिरु मिलान्था र आसिफ शेख उत्कृष्ट लयमा देखिए। लाहिरु मिलान्था त रुक्ने नामै नलिने मुडमा थिए, प्रत्येक बललाई बाउन्ड्री, उनी त्यस्तो मुडमा देखिए लाहिरु मिलान्था। फलस्वरूप 49 बलमा 87 रन, 49 बल 87 रन्स लाहिरु मिलान्थाको ब्याटबाट प्रहार भयो। 4वटा गगनचुम्बी छक्का र 9वटा आकर्षक चौका बाउन्ड्री बाहिर। यसैगरी अर्का प्रारम्भिक ब्याट्सम्यान जो वीरगञ्जको मुरलीका स्थानीयवासी समेत हुन्, आसिफ शेख 19 बलमा 33 रन। पहिलो विकेटको साझेदारी जनकपुरका लागि निकै नै उत्कृष्ट रह्यो र फलस्वरूप 19.2 ओभरमा जनकपुरले निर्धारित लक्ष्य पुरा गरेर 5 विकेटले फाइनल म्याच जित्दै एनपिएल क्रिकेटको पहिलो संस्करणको उपाधि उचाल्न सफल भयो। हर्ष ठाकुरले जनकपुरका लागि 24 बलमा 30 रन बनाए र यो फाइनल खेलको एउटा रोचक संयोग पनि के रह्यो भन्दा दुई सहोदर दाजुभाइ एक अर्काका प्रतिद्वन्द्वी टिमबाट सहभागी रहेका थिए। जनकपुरबाट सानो भाइ आसिफ शेख भने सुदूरपश्चिमबाट ठुलो दाई आरिफ शेख, जो दुवै दाजुभाइ वीरगञ्जको मुरलीका स्थानीयवासी पनि हुन्। र सो खेलको म्यान अफ the match निर्विवाद रूपमा लाहिरु मिलान्था घोषित हुन पुगे, 49 बल 87 रनको उत्कृष्ट पारीका कारण। यसैगरी प्रतियोगिताको सर्वोत्कृष्ट प्लेयरको उपाधि सुदूरपश्चिमका दिपेन्द्र सिंह ऐरी, जो बाघको उपनामले पनि परिचित छन्, उनले जिते। आकर्षक कार उपहार स्वरूप प्राप्त गरे दिपेन्द्र सिंह ऐरीले। यसैगरी प्रतियोगिताभर उत्कृष्ट बलिङ गरेका जनकपुरका ललित राजवंशीले बाइक उपहार स्वरूप प्राप्त गरे। र क्रिकेट प्रेमीहरूले जनकपुरका ब्याट्सम्यान जिमी निसामको उच्च स्तरीय प्रशंसा समेत गरेका छन्। र यिनै सम्मिश्रणका कारणले गर्दाखेरि जनकपुरले सुदूरपश्चिमलाई फाइनल खेलमा पराजित गर्दै उपाधि हात पार्न सफल रह्यो। अर्को रोचक पक्ष, सुदूरपश्चिमसँगै दुईपल्ट प्रतियोगितामा हार बेहोरेको थियो जनकपुरले। जनकपुरले मनमनै सङ्कल्प लियो, त्यो दुईवटा हारको बदला हामी फाइनलमा लिनेछौँ भनेर, र फाइनलमा सुदूरपश्चिमलाई 5 विकेटले पराजित गरेर एनपिएल क्रिकेटको पहिलो संस्करणको उपाधि जित्यो। उपाधि जित्ने बित्तिकै समर्थकहरूमा खुसियाली छायो, मिठाई बाँडफाँड। यसैगरी जानकी मन्दिरमा पूजाआजा, मध्यतराई र मधेस प्रदेशका विभिन्न जिल्लामा खुसियाली, वीरगञ्जमा आसिफ र आरिफ शेखको घरमा खुसियाली। यसरी चौतर्फी रूपमा क्रिकेट समर्थकहरूका माझ खुसियाली छायो। बधाईको पात्र छ क्रिकेट एसोसिएसन अफ नेपाल क्यान, बधाईको पात्र छ सम्पूर्ण सहयोगी हातहरू, जसले यो निकै नै प्रभावकारी एनपिएल क्रिकेट आयोजना गर्नका लागि सहयोग पुर्याएका थिए। क्रिकेट व्यवसायीकरणतर्फ उन्मुख भएको छ। कुशल र प्रतिभावान खेलाडीहरू उत्पादन हुँदैछन्। नेपालको जय होस्, नेपाली क्रिकेटको जय होस्, नेपाली क्रिकेट खेलाडीहरूको जय होस्। नमस्कार।